आफ्ना पार्टीका नेता कार्यकर्तालाई ईश्वर पोखरेलको अपिल, गति अनुसारको मति बनाऊ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीको वर्तमान परिस्थितिबारे गम्भीर अपिल गर्दै संगठनलाई जोगाउन सबै नेता कार्यकर्तालाई एकबद्ध हुन आग्रह गरेका छन्। पोखरेलले एमाले स्थापना कालदेखि नै कठिन अवस्थासँग जुझ्दै विचार, विधि र सङ्गठनात्मक अनुशासनका आधारमा अघि बढेको पार्टी भएको बताउँदै सामूहिक नेतृत्व, आन्तरिक सन्तुलन र आत्मसाक्षीको अभ्यासले नै एमालेलाई जनताबीच स्थापित गरेको उल्लेख गरेका छन्। उनले हालै सम्पन्न महाधिवेशनलाई स्मरण गर्दै यतिबेला पार्टीलाई नयाँ गति दिने र सुधारका विषयलाई गम्भीर छलफल भएको उल्लेख गर्दै ती निष्कर्षहरूलाई बिर्सन नहुने र सबै पक्षलाई यसै आधारमा अघि बढ्न आग्रह गरेका छन्। उनले भनेका छन्, हामीमाथि अहिले भइरहेका चौतर्फी षड्यन्त्रपूर्ण हमलाको मुकाबिला गर्दै लडेको ठाउँबाट धुलो टकटक्याउँदै उठ्न सक्छौँ। सिद्धान्तविहीन सत्ता स्वार्थ, यसैबाट निर्देशित हुँदै प्रकट हुने सत्ता अवसरवाद, आत्मकेन्द्रित भई प्रकट हुने व्यक्तिहरू, विचार पद्धति विपरीत गतिविधि अत्यन्तै हानिकारक विषय हुन्। यी कुराहरूबाट बच्दै पार्टीलाई नेपाली जनताको प्रिय पार्टी बनाउन, यसलाई नयाँ स्तरमा गतिवान बनाउन एकताबद्ध भएर अगाडि बढ्न अहिलेको आवश्यकता हो। पोखरेलले सिद्धान्तभन्दा टाढा गएर व्यक्तिगत स्वार्थमा केन्द्रित हुने प्रवृत्ति, सत्ता केन्द्रित अवसरवाद र विधि पद्धति विपरीतको गतिविधिले पार्टीलाई कमजोर बनाउने चेतावनी दिएका छन्। उनले गतिलाई बुझ्नै पर्ने बताउँदै गति अनुसारको मति बनाउन अपिल गरेका छन्। उनले भनेका छन्, विकसित परिस्थिति अनुसार आफ्ना चिन्तन र व्यवहारमा सुधारौँ, आफ्ना बिग्रिएका मति अनुकूल गतिलाई बुझ्ने मूर्खता नगरौँ, गति अनुसारको मति सपार्ने काममा लागौँ। सिङ्गो एमाले पङ्क्तिले यो कुरा बुझौँ। अहिले चुनौतीको भुमरीमा परेको एमालेलाई यसरी मात्र बचाउन सकिन्छ, यसरी मात्र रक्षा गर्न सकिन्छ। पोखरेलले एमाले अहिले चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको भन्दै सङ्गठनको रक्षा र सुदृढीकरणका लागि साझा प्रयास अपरिहार्य भएको बताएका छन्।